आज चाहिँ हाम्रो घरमा लामा पढाइँदैछ है। सो लामा पढाउनु।
कहाँ हुन्छ?
Hello guys, welcome back to my channel. So आज चाहिँ हाम्रो घरमा है लामा पढाउनु लागिरहेछ है घरको। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ लामाहरूको लागि लन्च बनाउनु लागेको छु है। यहाँनिर हेर्नुहोस्, हाम्रोमा गुम्छेन्ला पनि आउनुभएको छ। गुम्छेन्ला, हेलो भनिदिनुहोस् न।
हेलो।
हाम्रो घरको उहाँहरू नै हुनुहुन्छ है, सबै अब पूजापाठ गरिदिनु हुने नै उहाँहरू, मेरो भाइ पनि हो, तर चाहिँ अब गुम्छेन्ला हुनुहुन्छ उहाँ चाहिँ है। सो म चाहिँ लन्च बनाउनु लागिरहेछ। So vlog will be continued है, म अलिअलि अलिअलि सुट गर्नेवाला छु। सो लन्च चाहिँ म आलु र सुक्खा रोटी बनाउनेवाला छु है। सो अब मिठो बनाउने कोसिस चाहिँ हुन्छ, तर अब उहाँहरूले लसुनहरू केही खानुहुन्न, पुरै प्लेन हुन्छ। सो त्यसले गर्दा अब जति सक्दो चाहिँ मिठो बनाइने कोसिस चाहिँ हुन्छ है। अब हेरौँ कस्तो हुन्छ। सो मेरो डो चाहिँ रेडी भयो। निदाएको छ? यस्तो पाराले हुन्छ पढाइ चाहिँ। पढ्दा पढ्दै निदायो अरे मेरो बहिनी चाहिँ। को? ए विजया। किन?
अन्त के यो कहाँ बिहान भयो? एकछिन सुत्छु जस्तो देखिरहेको रहेछ।
बिहान भयो कि बेलुका भयो कि भनेर।
कति विन्टरमा फर्स्ट टाइम आएन मैले आज निन्द्रा।
आँख झप्की लग गई।
हाँ, पढ़ते पढ़ते नि इकोनोमिक्स ने तो मार ही डाला नि हो मुझे तो।
त्यही त, अब आलुदम बनाइदिनु।
सिम्पल आलुदम मात्रै?
चाहिँ अब
ओन्ली आलुदम?
ओन्ली आलुदम
विथ what?
सुक्खा रोटी।
औ, खाजा? खाजा त अब त टाइम त उकालो गयो त नि फेरि।
उकालो गयो कि, तर भरे बेलुका पुरा ढिलो हुन्छ नि त, त्यही भएर त्यो जिरा लगाएको।
सही बात।
जिरा लगायो भने चाहिँ अलिकति मिठो हुन्छ कि भनेर मात्रै, नभए त अब अरू मसलाहरू हाल्नु मिलेन। लामाहरूको हो। I'll put some turmeric. हल्दी लगाया जाए। अरे, what happened with the spoon here? I thought there was spoon, right? But I don't see one. Here we go. Now comes
वो बेकिंग सोडा डाला उस पे, रोटी पे?
Of course, why not? Expert हो यो, एक्सपर्ट भन्नाले नि। एक्सपर्ट हो नि भन्नु भएको छैन, होइन? A bit of red chili powder. पुरै सेफ भइहाल्यो। अलिक बिट छैन, अलिकति बेसी लगाउँछु।
त्यो बिट चाहिँ होइन, त्यो चाहिँ टु मच छ होला है।
कलर पनि त आउनु पऱ्यो नि त। And then the salt. लगाएर चाहिँ के बनाउने?
करेन्ट।
करेन्ट।
बनाउने होइन, त्यतिकै।
त्यतिकै उयो गरेर। एकछिन पाकोस्, त्यहाँदेखि चाहिँ म आलु हाल्छु।
अङ्कलहरूमा चाहिँ विन्टरको उयो छ होइन?
के? खुर्सानी त जोड खान्छ नि, पर पनि खान्छ, हाम्रो घरमा पनि खुर्सानी।
आएको थाल्यो कि, अनि के छ मिठो लाग्यो मलाई।
Look, aloo dum is ready. Now I have to make chapati. रोटी बनाइन्छ, रोटी।
ब्याड भइगयो नि।
धनियाँ चाहिँ छैन हाम्रोमा? सक्यो। त्यो पनि लगाउनुपर्छ। यो आलु तिमी उयसमा चटपटेमा लाउने होइन, लगाइहाल न बहिनी। डिस्टर्ब गर्यो, डिस्टर्ब।
लगाउने हो कि तर क्या किया जाए?
मान्दैन। कलर त कस्तो देखेँ त हौ, यहाँनिर त रियलमा त मजाकै छ त हौ। आलुदम चना भने जस्तै।
पावर अफ मनी भन्ने छ नि, होइन?
कहाँ पुग्यो, किन आउनुभएको हुन्छ ल? जेरक्स। योगेश दाजुको आम्बो। के के चाहिँदो रहेछ नि त है? होइन, यो चाहिँ
यो अरे, यो उयसमा चाहिँ
यसो देखाइदिनुहोस् न।
सिग्रेका रे।
ए यस्तो चाहिँदो रहेछ है। बाली भाइ पनि आउनु भएको छ हाम्रो घरमा, रोटी बनाउँदैछ। कहाँदेखि आएको अरे फेरि भनिदिनु त।
घरदेखि बटल।
बटलको बिजनेस अब। ए अगाडि त उपरको एउटा भाइले पनि गर्दै थियो होइन?
थोरै नि।
ए
उनीहरूले गर्ने त मलाई यहाँ मेरोमा त लिएर आएको नि।
ए ठिक छ त।
हाम्रोमा पनि रहेछ त यहाँ माथि अन्त।
यहाँको त मेरै हो नि।
अस्ति नामसुङको
अँ त्यो चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो नि त है, यहाँको त मेरै हो अरे। कति बोरा भएको छ अहिले चाहिँ?
बोरा त भइरहेको छैन, एकै ताल लाने नि त त्यो अलिअलि दुई बोरा तिन बोरा होइन कि।
थुपार्यो थुपार्यो अनि लानु।
हजुर, टिपरमा हालेर। 13 तारिक म पारी जान्छु कि,
सुन्तला ल्याउनु ल।
त्यही त सुन्तला ल्याइदिन्छु ल भन्नलाई चाहिँ भन्न आँटेको थिएँ मैले।
ल
कसको ल्याउनु?
आनन्द काट्नु
ल्याइदिनु नि, म उयो दिइहाल्छु, पैसै दिइहाल्छु तपाईँलाई कि।
के 10-20 जना बोकेर आउनुहुन्छ, पैसा के हो त्यो पनि
होइन अब निकै ल्याउनु नि त नि, ल्याउनु त।
अँ
हामी टिप्नु जान्छौँ होला हौ 13 तारिक।
के उयो किनेको?
होइन, ऊ मालिककै
ए
कसको अरे?
आनन्द काट्नु आफूको जमिन किन्ने, ए आफूको किनेको जमिनको मालिक रुङ्याडी बसेको मालिक
ए नि त्यहाँको त दामी छ नि त्यहाँ त। त्यहाँ त दामी छ नि त्यहाँको त। कता
आफूको जमिन किनेको होइन नि, उहिले बाजेको जमिन, बाजेले बेचेको जमिन नि, फेरि आफूले यता किनेको।
हो अरे नि, हो अरे। ठिक पार्नुपर्छ अब आफ्नो जमिन आफ्नैमा आयो नि।
त्यो हो नि त।
उयो के भन्छ, कसले किनेको सुन्तला चाहिँ?
होइन, मालिक आउँदै ऊ गयो बेच्नु
ए अब कता निकाल्ने रहेछ? पाँच माइल निकाल्ने कि डिक्चु निकाल्ने?
लुम लुम उसको त अन्त डाइरेक्ट उता सिलगढी जान्छ नि।
ए दामी हो नि त त्यहाँको त।
अगाडि चाहिँ मान्छेले किनेर यहीँबाट लान्थ्यो, अहिले चाहिँ उनीहरू आफै बेच्दो रहेछ है।
हजुर हजुर, आफै बेच्दैन नि त। पोहोरको साल चाहिँ ढाँटै नलाने ढाँट्नु त 16 लाख साटेको थियो
अब यो होला नि हौ, सुन्तलाले कस्तो महँगो,
नयाँ उयो पनि हाल्नु भएको थियो नि उहाँहरूले चाहिँ, नयाँ बोट फेरि
फेरि मान्छेहरूले कस्तो खोजी खोजी खान्छ सुन्तला।
जङ्गुको सुन्तला भन्ने फेमस अरे नि त। पक रहा है बेल रहा है।
लामाहरूको लागि खाजा बनाएको अरे, रात पर्न आँटिसक्यो त हो नि।
लामाहरू
आज हाम्रोमा लामा पढाउने हो नि भाइ।
यहाँ। ए टिप्नु गर्नै पर्छ, नगरी हुँदैन।
स्कुलकै जब म सनम स्कुल पढ्दै गर्दा उनीहरूको छोरीहरू चाहिँ जुनियर थियो हामीभन्दा चाहिँ, अनि उनीहरूको बेलुका बेलुका जहिले रोटी पकाउँथ्यो होइन। अनि हामीलाई सिकाएको यो यसो गरेर चाहिँ बेल्नुपर्छ, then गोलो हुन्छ भनेर चाहिँ यो यता गऱ्यो,
हेरौँ है कतिको गोलो हुँदो रहेछ।
यतिको यसो गऱ्यो एकपल्ट यता, अनि फेरि यसो गऱ्यो, अनि यता अर्को साइडबाट गर्नु भन्छ। सो अलिकति हेर्ने लायकको चाहिँ हुन्छ भनेर चाहिँ सिकाएको थियो मलाई।
ए बसमा चाहिँ एकखेप चाहिँ म क्लास 2 हुँदाखेरि चाहिँ यत्तिकै सुतिरहेको थियो, गाडी चाहिँ अगाडि आएर बाङ नि हो यता त्यो हुन्छ नि, मैले चाहिँ खिड्की खोलिरहेको थियो त्यति बेला चाहिँ म चाहिँ यत्तिकै सुतिरहेको थिएँ। गाडीले चाहिँ टर्निङ काट्नु खोजेछ, उफार्यो अनि यहाँपट्टि लगाइदियो।
अनि दुखेन?
दुख्नु त दुखेन, तर यहाँपट्टि भोक
त्यो अलिक उ त्यो माथिको, त्यो अलिक माथिको दाग चाहिँ होइन?
यो दाग
अलि यता हो, त्यहाँनिर एउटा छ नि, त्यहाँ हो त्यो ब्रुस जस्तै छ नि एउटा, हो त्यहाँ।
ए यो थाहा पाएँ, थाहा पाएँ। त्यो आफूसँग ब्याडमिन्टन खेल्दाखेरि चाहिँ भुइँमै त्यो हाम्रो घरको सिमेन्टेड पारेको छ नि, त्यसमा चाहिँ यत्तिकै गएको।
अबै कस्तो चाहिँ दुख्यो होला, रुयो?
रुनु त रोयो, तर कोलगेट यत्तिकै लगाइदियो आफूले।
दबाई त है होममेड भन्दा पनि होममा के भन्छ एभाइलेबल दबाई चाहिँ लास्टमा टुथपेस्ट जाति भयो अनि भयो त है।
जाति भयो।
तर पनि जहीँ त्यहीँ कहाँ कहाँ ठोकेको छ, टाउकोहरू ठोकेको छ भने चाहिँ मम्मीलाई भनिहाल्नुपर्छ है।
टाउको ठोकेको छ भने त हामीहरू जति त भन्दैन,
टाउको ठोकेको, अनुहार ठोकेको होइन, कहाँ कहाँ ठोकेको छ घरमा आएर चाहिँ भनिहाल्नु पऱ्यो। भरे सिरियस भयो भने चाहिँ हस्पिटल देखाउनु पऱ्यो नि, टाउकोहरूको त साह्रो त।
सिरियस त मेरो त हुँदैन नि त।
त्यो त तिमीलाई त याद हुँदैन नि, अब भोलि पर्सि फेरि त्यही बल्झेर डरलाग्दो भएको रहेछ भने चाहिँ ढिलो भएर। त्यसले गर्दा चाहिँ अगाडि भनिहाल्नु पऱ्यो, लडेको चाहिँ घरमा आएर भन्नुपर्छ है। अब के गर्नु होला है, बेलुकाको सब्जी पकाउनु होला। म देख्दैछु भाइ है, लामाहरूलाई खाजा पुऱ्याइकन आएको छु है। अझै पनि उहाँहरू भ्याउनै भएन खानु नै, पुरा बिजी हुनुहुन्छ के के बनाएर है।
के छ दिदी आज स्पेसल?
स्पेसल आज केही छैन, पनिर एन्ड एग। यस
पनिर फ्राई हुँदैछ। तपाईँ तल बनाउनु।
अन्त उयो तिम्रो प्लास्टर सक्यो?
प्लास्टर सकेर अब अलिक राखिरहेको छु त्यो अगाडिको फुटम्याटको लागि।
ए बिचरा एक्लै प्लास्टर गरेको गरेको है।
जानु न।
ल देखि यहाँ पनिर सङ्गी ब्लग।
भन्नुहोस् ल सुप। वन्दना। अभी
अनम आज चाहिँ सबैजनाको
अझै नानीको लागि र उयसको लागि पनि, दाजुको लागि हेर।
कोही
छुमी जो टोनन दिए अन्त।
पुगेन उस राम्रो
अनम गुन्लाका थाका गुन्ला सा।
तिम्रो र बहिनीको लागि, सानो बेबीको लागि, बेबीको लागि।
डोमा डोमा।
अँ
खाजिका
ठिकै छ, ठिकै छ, भइहाल्छ।
13 तारिक बिहान जान्छु, बेलुका आउँछु।
मासु पो खानु।
अँ
कहाँ जानुहुने?
14 तारिक उतै बसिन्छ, 15 तारिक चाहिँ आउँछु।
ए,
पारि जान्छ सुन्तराटी।
अघि बनिसकेकै।
होइन हौ, रुखमा जान्छ हौ।
एक्स्ट्रा पाउँछ?
ए
एक्स्ट्रा पाइन्छ?
एक्स्ट्रा पाइन्छ अरे दुधेन भाइले ल्याउने हो,
ल्याउँछु नि म,
बेसी खाने लिएर राख्ने।
त्यही त खानको लागि त ल्याइदिन्छु नि,
ल्याउनु नि।
ल्याउँदा हुन्छ।
ल्याइदिन्छु म
दुधेन मापै गर्छु, तिमी बस्छ बिचरा, दिउँसोभरि थाकेको। चिया खाऊ।
मजा आयो मलाई।
मजा आयो होला कि, तर तिमी थाक्यो आज।
तर अलिक डढेको अलिकति।
कहाँ गएको? अनि तिमी चाहिँ अनि पर उयो बजाउनु भएन, तुङदार बजाउनु किन?
अल्छी लाग्यो, अल्छी।
सिलो पनि सिरो पनि आए। ओ आइज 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 आइज, यता बस्न, त्यहाँ बाली दाजु बस्छ यता। लु है, कति बज्यो अहिले? 8:36 भइसकेको छ। कुकिङको चाहिँ जारी नै छ सिलसिला हो, अझै पकाएर सकेको छैन, जस्ट दाल मात्रै बाँकी रहेछ। अलिक ढिलो हुन्छ अरे भनेर चाहिँ ढिलै पकाउनु थालेको, कहिले सक्ने हो भगवान्, साह्रै रात पर्ने रहेछ आज।
गएर राइस बसाल त, राइस बसाल त।
ल
महाबल क्रोधाय बलाय बलाय होम
खाइराखेरि आजको लास्ट टी खाइराखेरि चाहिँ सुत्नु आँटेको। अब 12 बजिसक्यो टक्कै, 12:10 समथिङ हुँदैछ। बल्ल तल्ल सकेको छ एकदम। ओछ्यानहरू मिलाएर गोमछिन्दाहरूलाई तल बेडिङ सेडिङ मिलाइवरी चाहिँ अब चाहिँ यहाँ आएर पापड उब्रेको रहेछ। म चाहिँ पापड चाहिँ मलाई फेरि पुरा मनपर्छ, यो जस्ट सेकेको मात्रै यत्तिकै। यो खाएर सुत्ने।
लाठी जस्तो नै भइसक्यो।
सो गुड मर्निङ भनौँ है, 12 क्रस पनि भइसक्यो अब। See you in my next vlog.